नेपालमा आज 1356 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा गरिएको कोरोना परीक्षणमा 1356 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 66,632 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या भने 18,142 रहेको छ। कोरोना भाइरस संक्रमण निको भएर पछिल्लो 24 घण्टामा 823 जना डिस्चार्ज भएका छन्। कोरोना भाइरस संक्रमण मुक्त हुनेको कुल संख्या 48,061 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 647 जनामा संक्रमण देखिएको छ। कोरोना भाइरस संक्रमणका कारण आज नेपालमा 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 429 जनाले कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाएका छन्। 7,000 भन्दा धेरै मानिसहरू अहिले पनि क्वारेन्टिनमा रहेका स्वास्थ्य मन्त्रालयले जनाएको छ।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 18,142, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 9,193 छ। नेपालमा आजको PCR 11,154 गरी जम्मा 9,34,977 परीक्षण भएको छ। गत 24 घण्टामा संक्रमितको संख्या 1356 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,171 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 823 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 48,061 छ। आज आइसियुमा उपचाररत संख्या प्रदेश अनुसार प्रदेश 1मा 11 जना, प्रदेश 2मा 20 जना, बागमती प्रदेशमा 133 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5मा 38 जना, कर्णाली प्रदेशमा 15 जना गरी जम्मा 223 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत संख्या प्रदेश अनुसार प्रदेश 1मा 2 जना, बागमती प्रदेशमा 32 जना, प्रदेश 5मा 3 जना गरी जम्मा 37 जना हुनुहुन्छ।
गण्डकी प्रदेशमा आज 44 जना नयाँ संक्रमितहरू थपिएका छन्। स्वास्थ्य निर्देशनालय गण्डकीका अनुसार पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा र क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको नमुना परीक्षणमा 44 जनामा संक्रमण पुष्टि भएको हो। निर्देशनालयका अनुसार आज 49 जना निको भएर डिस्चार्ज भएका छन्। 449 जनाको रिपोर्ट नेगेटिभ आएको छ। आज सबैभन्दा धेरै कास्कीमा 19 जनामा कोरोना संक्रमण भएको छ। यस्तै नवलपुरमा 9 जना, तनहुँ र लमजुङमा 6-6 जना, पर्वतमा 3 र बागलुङमा 1 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यससँगै प्रदेशमा कुल संक्रमितको संख्या 3523 पुगेको छ भने उनीहरूमध्ये 2268 जना निको भएका छन्। हालसम्म कोरोना संक्रमणका कारण गण्डकी प्रदेशमा 32 जनाको ज्यान गएको छ। कर्णाली प्रदेशमा आज 55 जनामा नयाँ संक्रमण देखिएको छ। सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखा वीरेन्द्रनगर सुर्खेतका अनुसार थप 55 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको नमुना परीक्षणमा 42 जना, दैलेख अस्पताल दैलेखमा 1 जना र चौरजहारी नगरपालिका PCR परीक्षण प्रयोगशाला रुकुम पश्चिममा गरिएको नमुना परीक्षणमा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 3228 पुगेको छ। हालसम्म 2714 जना डिस्चार्ज भएका छन्।
3228 जना रहेको छ र नेगेटिभ संख्या 67,531 जना रहेको छ। पछिल्लो 24 घण्टामा RT-PCR विधिबाट जम्मा नमुना स्वाब सङ्कलन तथा जाँच सङ्ख्या 363 जना रहेको छ, जसमध्ये पोजिटिभ सङ्ख्या 55 र नेगेटिभ सङ्ख्या 297 जना रहेको छ भने पुरानो केस पोजिटिभ 11 जना हुनुहुन्छ। पछिल्लो 24 घण्टामा RT-PCR नयाँ पोजिटिभ 55 जनामध्ये जिल्लागत आधारमा सुर्खेत जिल्लाका 41 जना, रुकुम पश्चिम जिल्लाका 10 जना, दैलेख जिल्लाका 2 जना र सल्यान जिल्लाका 2 जना हुनुहुन्छ। लैङ्गिक आधारमा पुरुष 34 जना र महिला 21 जना हुनुहुन्छ। उमेरगत आधारमा 10 वर्ष मुनिका 2 जना, 10देखि 59 वर्षसम्मका 49 जना र 60 वर्ष वा माथिका 4 जना हुनुहुन्छ।
हाल कायम रहेको सडकको बीचभागबाट दायाँ बायाँ 25-25 मिटर हुने गरी दोबिल्ला भरतपोखरी पुणीटार सडक विस्तार योजना अघि बढेपछि स्थानीयहरूले विरोध गरेका छन्।
स्थानीयहरूकै पहलमा तत्कालीन समयमा खोलिएको उक्त सडकको समेत तिरो तिर्दै आएका उनीहरूले राज्यले आफूहरूलाई सुकुम्बासी बनाउने गरी बाटो निर्माण प्रक्रिया अगाडि बढाउन खोजेको आरोप लगाए। उनीहरूले आफूहरूलाई गुमराहमा राखी 8 मिटरको बाटोलाई एकाएक 13 मिटरको मापदण्ड कायम गर्ने कार्यमा ओडाको समेत संलग्नता रहेको बताएका छन्।
एउटाको सकिदिने होइन, अर्कालाई चाहिँ बनाइदिने र अथवा धनाढ्यहरूलाई चाहिँ ल आऊ यहाँ बस भनेर बाटो त नि हामीलाई चाहिएको, हामीले जति चाहियो त्यही अनुसार खोल्यौँ नि त। मान्छेलाई चाहिने बाटो हो कि बाटालाई चाहिने मान्छे हो? अब त यहाँ बाटाले मान्छे बन्नु पऱ्यो। 25 मिटरको लाने बित्तिकै बाटाले बाटो बनाएपछि वडाले चाहिँ ऊ गर्नु पऱ्यो, एडभर्टाइज गर्नु पऱ्यो, ल कसलाई चाहिँ यहाँ घडेरी चाहियो चाहिँ आउनुहोस् भनेर गर्नुपर्ने भयो। अब यहाँ बस्ने उठीपास भएर हिँड्नुपर्ने भयो। अब नयाँ चाहिँ उहाँहरूले बोलाउनु पर्ने भयो। यस्तो खालको परिवेश बनाएर काम गर्न खोज्दै हुनुहुन्छ। अब त्यसैमा अदालतको कुरोलाई मानहानि गरेर चाहिँ जाँदै हुनुहुन्छ।
उक्त सडक मापदण्ड विस्तार प्रयोजनका लागि पोखरा महानगरपालिका वडा नम्बर 33 को कार्यालयले मिति 2075 11/30 गते सडक मापदण्डभित्रका संरचना हटाउने सम्बन्धी उर्दी जारी गरेको थियो। व्यक्तिको निजी सम्पत्तिमाथि आयोजनाको नाममा महानगरले मुआब्जा र क्षतिपूर्ति बिनै सम्पत्ति कब्जा गर्ने निर्णयको सूचना विरुद्धमा स्थानीय पीडित समूहले सर्वोच्चमा सम्पत्ति संरक्षण र बलपूर्वक कब्जा गर्न खोजिएको कार्यविरुद्ध उत्प्रेषण सम्बन्धी रिट दर्ता गरेका थिए।
यो बाटोलाई हामी 10 मिटरमा चित्त नबुझेर हामी सर्वोच्चमा गएका छौँ। वडा कार्यालयले के गरिरहेको छ भने 13 मिटर बाटो कायम गरेर बाटो खन्न दिने भनेर यिनीहरूको एकपक्षीय सम्झौता छ। सहमति एउटा यो प्रतिबद्धता पत्र जस्तो छ, त्योभन्दा माथि गयो भने हामी जग्गाको हामी मुआब्जा दिन सक्दैनौँ, संरचनाको हामी पहल गर्छौँ भन्ने किसिमको एउटा प्रतिबद्धता पत्र यहाँ छ।
प्रतिबद्धता
वडाले गरेको यो पत्र यहाँ छ। त्यो हुँदाखेरि अब हामीहरूले यसको बारेमा अब सर्वोच्चमा यो आदेश हुँदाहुँदै यो निर्णय गर्न मिल्छ मिल्दैन।
पीडित 110 भन्दा बढी व्यक्तिको जग्गा धनी पूर्जा समेत संलग्न गरी दायर गरिएको रिटमा 2076 वैशाख 31 गते अन्तरिम आदेशलाई निरन्तरता प्रदान गर्ने आदेश जारी भएको छ। तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश दीपकुमार कार्की र न्यायाधीश बम कुमार श्रेष्ठको संयुक्त इजलासले उक्त मुद्दामा 2076 1/24 गते सर्वोच्च अदालतले जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने र प्रस्तुत निवेदनको टुङ्गो नलागेसम्म निवेदकको घर जग्गामा कुनै हस्तक्षेप नगरी यथास्थितिमा राख्नु भन्ने स्पष्ट किटान गरिएको छ।
विपक्षी पोखरा महानगरपालिका वडा नम्बर 33 को कार्यालयले बाटो विस्तारको प्रयोजनका लागि भौतिक संरचना हटाउने भनी मिति 2075 11/30 गते प्रकाशित सूचनामा बाटोमा पर्ने घर जग्गाको क्षतिपूर्तिको विषयमा कुनै कुरा उल्लेख भएको नदेखिँदा विपक्षीको उक्त निर्णय कार्यान्वयन भएमा निवेदकहरूलाई अपूरणीय क्षति पुग्न जाने भएकोले सुविधा र सन्तुलनको दृष्टिकोणबाट प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागेसम्म निवेदकहरूको घर जग्गामा कुनै हस्तक्षेप नगरी यथास्थितिमा राख्नु भनी यस अदालतबाट मिति 2076 1/24मा जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिइएको छ। प्रस्तुत आदेशको जानकारी विपक्षीहरूलाई दिई नियमअनुसार गर्नु गराउनु।
तर सहरका प्रशासकीय क्षमता तथा पूर्वाधार सुधार आयोजना दोस्रो फेजले 2077 4/30 गते पूर्वाधार सर्वेक्षण, इन्जिनियरिङ डिजाइन लगायत अनुमान र टेन्डर डकुमेन्ट तयार गर्ने सम्बन्धी कार्य भइरहेको बेहोरा उल्लेख गरी सडक विस्तार योजना कार्यान्वयनका लागि पत्राचार समेत गरिसकेको पाइएको छ। सर्वोच्चको आदेशको अवज्ञा गर्दै सरकारले बल मिच्याइ गरेर स्थानीय व्यक्तिहरूलाई आतंकित पारेर योजना अघि सार्ने धृष्टता गरेपछि पीडित जग्गाधनीहरू दोबिल्ला बागमारा लामगाडी सडक मापदण्ड सरोकार समिति नै गठन गरेर आन्दोलनमा होमिएका छन्। सरोकार समितिका अध्यक्ष हरिप्रसाद पौडेलले आफूहरू सम्मानित अदालतको निर्णयको प्रतीक्षामा रहेको बताएका छन्।
हामी पनि विकास विरोधी होइन, तर हाम्रो माग दाबी के हो भने हामीले छोडेको 8 मिटरभन्दा बाहेक उहाँलाई हामी चित्त नबुझेर सर्वोच्च गएको नै हामी 10 मिटर भयो भनेर गएको। उहाँले 10 मिटर हुन हुँदैन, यदि 8 मिटरबाट माथि 10 मिटर अब कति मिटर हो
10 मिटर हुन हुँदैन भने होइन, 10 10 20 बनाउनु खोजे यिनीहरूले।
त्यो बनाउने हो भने चाहिँ हामीलाई क्षतिपूर्ति चाहियो, उचित चलन चल्तीको र दर रेट अनुसारको क्षतिपूर्ति चाहियो भन्ने हामीले चाहिँ त्यो माग दाबी सहित हामीले सर्वोच्चमा रिट गरेका छौँ।
10 मिटरको सम्बन्धमा।
त्योभन्दा हामी त 10मा पनि खुसी छैनौँ नि त, 8 हामीले दिइसक्यौँ। दोहोरो नाली अहिले कैयौँ ठाउँमा नालीहरू दोहोरो बनिसकेका छ।
10 नभन्नु न, 20 भन्नु न, 20 भन्नु न,
उहाँले चाहिँ अहिले त 10-10को भनेर कुरो ल्याउनु भयो 20।
10 10 भन्ने बित्तिकै 20 भयो।
यसका सम्बन्धमा वडा अध्यक्ष शिवप्रसाद आचार्यले समेत आफूहरूलाई साथ नदिएको उनीहरूले उल्लेख गरेका छन्।
वडा अध्यक्ष आचार्यले भने हाल कायम रहेको 8 मिटरको बाटोलाई 26 मिटर मात्र बनाउने निर्णय गरिएको बताएका छन्। तर सडक आयोजनाले भने 25-25 मिटर बनाउने गरी नापजाँच गरिरहेको छ। जनतालाई नै असर गर्ने गरी अर्थात् उनीहरूलाई नै उठीबास लगाउने गरी बाटो विस्तार गर्ने कुनै योजना नरहेको अध्यक्ष आचार्यले बताए।
र यसलाई म के भन्न चाहन्छु भने त्यतातिर ध्यान नदिनुहोस्, यो बाटो राम्रो बनाऊ, राम्रो कति बनाऊ, सबै साथीहरू बसौँ, यसको डिजाइन गरौँ, सकेसम्म कम क्षति हुने, सबभन्दा धेरै फाइदा हुने तौरबाट यो बाटोलाई विकास गर्नका लागि हामी आफ्नो ठाउँबाट योगदान गरौँ। र मैले तिनवटा विकल्पहरू भनेको छु। अहिले जोसुकै आए पनि मापदण्ड घटाउन सक्ने अवस्था म देख्दिनँ। मापदण्ड घटाउन सकिँदैन भने मापदण्डमा पर्ने साथीहरू कुन अवस्थामा हुनुहुन्छ यसका बारेमा हामी छलफल गरौँ। जिरो हुनुहुन्छ उहाँलाई कसरी व्यवस्थापन गरौँ, अगाडि पछाडि सट्टापट्टामा हामी जान सक्छौँ। तपाईँ टोटली लस हुनुहुन्छ, सार्वजनिक जग्गा चाहिँ त्योभन्दा पछाडि आउँछ, त्यसलाई हामी वडाको तर्फबाट चाहिँ कानुन त के के सम्बोधन गर्न सकिन्छ त्यसका लागि वडा तयार छ। र चाहिँ अहिले त खास गरी यो एडिपीले चाहिँ लोन दिएर चाहिँ बाटो बनाउनु भएको हुनाले हामीले संरचनाको पनि अब क्षतिपूर्ति दिने गरी हामी यो कामलाई अगाडि बढाइरहेका छौँ। अहिले त धेरै साथीहरू के छ, सर्वे गर्न दिन्न, सर्वे वडाले चाहिँ विकास गर्नका लागि सर्वेको फिजिबिलिटी हेर्न पनि नदिने, योतर्फ चाहिँ हाम्रा ध्यानहरू जान हुँदैन।
तर सर्वोच्च अदालतको अन्तरिम निर्णय सुनवाई नभएसम्म विचाराधीन विषयलाई प्रभावित पार्ने गरी सडक मापदण्ड सम्बन्धी सबै कार्यहरू स्थगित गर्न स्थानीयहरूले माग गरेका छन्। सडक विस्तार सम्बन्धमा वडा नम्बर 21 का नागरिकहरूले भने विरोध गरेका छन्। विश्वभर कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 9,70,000 बढी पुगेको छ। यो समाचार तयार पार्दासम्म ओल्डोमिटरको डाटा अनुसार हालसम्म विश्वभर कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 9,70,000 बढी पुगेको हो। र गण्डकी प्रदेश सरकारको खेलकुद विकास विधेयक संसदमा सैद्धान्तिक छलफल पश्चात दफावार छलफलका लागि विधायन समितिमा पठाइएको छ।